हजुरको शुभ नाम?
मेरो भीमबहादुर खड्का।
अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ। आज चाहिँ बालेन्द्र शाह रासोपाको वरिष्ठ नेता र रासोपाको प्रस्तावित भावी प्रधानमन्त्रीको रूपमा आज प्रवेश गर्दै हुनुहुन्छ रासोपा केन्द्रीय कार्यालयमा। कस्तो महसुस गर्दै हुनुहुन्छ?
हामी अत्यन्तै खुसी छौँ हैन, उत्साहपूर्वक छौँ हैन। यो देशको परिवर्तनको लागि नयाँ शक्तिहरू, युवाहरू आउनुपर्छ भन्ने हाम्रो चाहना हो।
अब चाहिँ फेरि बालेन्द्र शाह चाहिँ झापा 5 क्षेत्र नम्बर 5बाट उठ्ने कुरा छ, केपी शर्मा ओलीको क्षेत्रबाट होइन, प्रतिस्पर्धा गर्नका लागि, उहाँलाई चुनौती दिनका लागि। त्यो चुनावको प्रतिस्पर्धा चाहिँ कस्तो देख्नुहुन्छ?
एकदमै त्यो चुनावको प्रतिस्पर्धा उत्कृष्ट छ हैन। र अब केही परिवर्तन गर्नलाई कसैले कसैलाई चुनौती त दिनै पर्छ हैन। अवसरको लागि, परिवर्तनको लागि चुनौती चाहिँ बोक्नुपर्छ र त्यो चाहिँ अब यो नयाँ परिवर्तनको पक्षमा चाहिँ चुनावको परिणाम आउँछ भन्ने हामीले आशा गरेका छौँ।
अब चाहिँ समग्र रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ फागुन 21 गते हुने आम निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन चाहिँ कतिको महत्त्वपूर्ण छ?
यो अति महत्त्वपूर्ण छ र यसमा चाहिँ हाम्रो पार्टीले चाहिँ चुनाव जित्छ र चाहिँ सरकार बनाउँछ भन्ने पक्षमा हामी उत्साहित छौँ।
हजुरको शुभ नाम?
मेरो नाम धनबहादुर बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी बैजनाथ गाउँपालिका सभापति, बाँके।
तपाईँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ। आज चाहिँ नि बालेन्द्र शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावित प्रधानमन्त्रीको रूपमा चाहिँ आज वरिष्ठ नेता यहाँ पनि आउँदै हुनुहुन्छ, पार्टी प्रवेश गर्दै हुनुहुन्छ, केन्द्रीय कार्यालयमा आउँदै हुनुहुन्छ। कस्तो महसुस गर्दै हुनुहुन्छ?
यो एउटा उत्सव हो नेपालीहरूको लागि, आम युवाहरूको लागि, आम न्यायप्रेमी जनताहरूको लागि एउटा उत्सव हो। यो बालेन शाह रवि लामिछाने मिल्नु भनेको हामीको लागि एउटा गर्वको विषय हो र युवाहरूको लागि पनि एउटा गर्वको विषय र नेपालकै पनि एउटा भविष्य हो। अब युवाहरूले केही गर्छन् यो देशमा भने बालेन र रविले गर्छन् भन्ने आम जनताको बुझाइ छ। त्यो बुझाइमा एक कदम अगाडि बढेर बालेनजी आउनु हुँदैछ, त्यसको लागि हामी स्वागत गर्नलाई आतुर छौँ र उहाँले आएपछि पार्टीको लागि नभई देशको लागि, जनताको लागि गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ आगामी निर्वाचन फागुन 21 गते हुने निर्वाचन कतिको महत्त्वपूर्ण छ र तपाईँहरूको तयारी के कस्तो छ?
यो आम नेपालीको हामी हिन्दुत्व भएको कारणले बडा दसैँ जसरी मनाइएको छ, हाम्रो लागि यो आउने चुनाव भनेको एउटा दसैँको अवसर जस्तो महसुस गरिरहेका छौँ हरेक नेपालीले। 3 करोड नेपालीहरू अब कहिले चाहिँ मतपत्रमा घन्टीमा छाप लाउन तयार छौँ भनेर बसिराखेको अवस्था छ। उहाँहरू हामीहरू आत्तिराखेका छौँ, प्रतीक्षामा छौँ। त्यो कति छिटो त्यो आओस् वैशाख के अरे फागुन 21 भनेर हामी प्रतीक्षामा छौँ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ जेपी पलाती।
अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित हुनुहुन्छ। आज चाहिँ नि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, भावी प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ। आज उहाँको केन्द्रीय कार्यालयमा प्रवेश रहेको छ। कस्तो महसुस गर्दै हुनुहुन्छ, कतिको उत्साह हुनुहुन्छ?
हामी उत्साहको त अब के कुरा गर्नुहुन्छ होइन, देशै उत्साह छ, पुरा समग्र रूपमा जेनजीहरू नै उत्साह छन्। तपाईँहरूलाई अब सिधै भन्नुपर्दामा झापामै पनि सबैको आम तपाईँको जनमाझको हेर्नुभयो होला नि रिपोर्टिङ, त्यही नै हो। देशभरिले नै उहाँ राजसभामा आउनु र उहाँ भावी प्रधानमन्त्री हुनुमा देश नै खुसी छ कि एक हिसाबले भन्ने हो भने हामी त अलरेडी नै खुसी छौँ नि त। हामी अहिलेको पुस्ता उहाँलाई प्रधानमन्त्री देख्नमा सायद कोही पनि खुसी नहुनु छैन, सबै खुसी छन्।
तपाईँले भनिहाल्नुभयो झापाको क्षेत्र नम्बर 5मा होइन केपी शर्मा ओलीसँग चाहिँ उहाँ प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ फागुन 21 गतेको निर्वाचनमा। कस्तो देख्नुहुन्छ?
माहौल छ, किन हुन्न, पोलिटिक्स हो, चुनावी माहौल त भइहाल्छ नै। हामी त निश्चित छौँ हामी जित्छौँ भन्ने।
मेरो दण्ड प्रसाद प्याकुरेल।
अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ। आज बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, सम्भावित भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रस्तुत गरिएको छ राजसभाले। उहाँ आउँदै हुनुहुन्छ, कतिको उत्साह छ? कस्तो?
होइन, म त राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा अगाडि नै त्यो सिधा कुरा जनतासँग रवि लामिछानेलाई मन पराउने, म खुला मञ्चमा नै बोलेको। म चाहिँ अब म त्यो कुनै ठुलो पदको चाहिँ होइन, मेरो आशा चाहिँ तपाईँहरूले यो समाचार बनाउनुहुन्छ भने यो केन्द्रीय कार्यालयले मात्रै होइन, स्थानीय जनताको मनोभावना अनुसार पढे लेखेको शिक्षित मान्छेले चाहिँ टिकट पाउनुपर्छ। स्थानीय मान्छेले चुनाव हार्दा गाउँतिर जाने, जित्दाखेरि मात्रै त्यो क्षेत्रमा बस्ने चाहिँ मलाई चाहिँ त्यो मान्ने हुँदैन। साँचो कुरो हाम्रो काठमाडौँ 2 मा अब यहाँ म सबैको नाउँ भन्न चाहन्न, हामीले रोजेको चाहिँ रमेश ढकाललाई काठमाडौँ 2बाट रोजेका छौँ। अब यो केन्द्रीय कार्यालयले कस्तो हिसाबले के गर्दैछ त्यो थाहा छैन, भरे भोलि थाहा हुन्छ। हामीले रोजेको चाहिँ रमेश ढकाल हो, स्थानीय मान्छे डाक्टर रमेश ढकाल। र म चाहिँ के भन्छु, यो ठुला राजनीतिक दललाई त तपाईँले सोध्नु भएन। ठुला राजनीतिक दल भनेको चाहिँ नेपाली जनताले सत्ताबाट सत्ताच्युत गरेर भागेकाहरू, तिनीहरूलाई चाहिँ फेरि यो चुनावमा जिते भने चाहिँ हामी नेपालीहरूको चाहिँ यो दुर्भाग्य हुनेछ। अब यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले देशभरि जित्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो स्थानीय मान्छेले चाहिँ टिकट पाउनुपर्छ यो संसदीय चुनावमा। स्थानीय जस्तै म काठमाडौँकै दोहोऱ्याएर भन्छु, काठमाडौँ 2 नम्बर क्षेत्रमा हामीले रोजेको मान्छे, हामी काठमाडौँवासीले रोजेको चाहिँ रमेश ढकाललाई रोजेका छौँ। अब यो केन्द्रीय कार्यालयले के निर्णय गर्दो रहेछ भरे भोलि थाहा हुन्छ। सबै क्षेत्रमा त्यस्तै हुनुपर्छ, पढे लेखेको स्थानीय मान्छेले पाउनुपर्छ, बाहिरबाट टिपेर ल्याए मान्छेलाई हुनुहुँदैन। म लामो भन्दिनँ, यति बोली नमस्कार।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि फेरि तपाईँको वरिष्ठ नेता बालेन शाह चाहिँ झापा क्षेत्र नम्बर 5बाट उठ्दै हुनुहुन्छ, उहाँको त्यो स्थान त होइन, पर्मानेन्ट एड्रेस त होइन उहाँको, त्यहाँबाट उठ्दै हुनुहुन्छ, के भन्नुहुन्छ त?
अब यो अलिकति अप्ठ्यारै प्रश्न गर्नुभयो है। अब त्यो सबै ठाउँमा त क्षेत्र जस्तै केपी ओलीको चाहिँ उसमा उठाउन चाहिँ अब बालेन शाह रविजीहरू नै चाहिँ अब योग्य हुनुहुन्छ। अब सबैले चिनेको जानेको मेयर बालेन शाहलाई गर्नु त ठिकै हो। अब मेयर बालेनले झापा 5मा पाउँदा सबैले त्यही हिसाबले अब जनताहरू सबै सन्तुष्ट हुँदैन भन्ने हो। अब ओलीको त राजनीति अब समाप्त भए जस्तो लाग्छ मलाई। काङ्ग्रेस एमालेको राजनीति समाप्त भइसकेको छ। अब हामी सबै नेपाली जनता, हाम्रो आत्मामा यदि न्याय र धर्म मरेको छैन भने यो चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो अल्पमत होइन बहुमत दिएर चाहिँ विजय गराउनुपर्छ भन्छु म। म चाहिँ काठमाडौँको थायी बसोबास गर्ने मान्छे हुँ। मैले पहिले रविको लागि पनि बालेन, अब सोभिता गौतमको लागि पनि त्यसरी भोट मागी हिँडेको थिएँ। अब हाम्रो माग त्यही हो। अब पार्टीले कसलाई के गर्छ त्यो सबै कुरो मलाई थाहा हुँदैन। म यति नै भने हस् ल, नमस्कार।
तपाईँको शुभ नाम?
पुष्पराज अमात्य।
आज तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ होइन? बालेन शाह स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता, भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित पनि गर्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ, कतिको उत्साह छ?
धेरै उत्साह छ। उहाँ चाहिँ भविष्यमा यो चुनावपछि प्रधानमन्त्री हुनुहुन्छ भन्ने धेरै ठुलो आश छ।
अब चाहिँ उहाँ फेरि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट झापा क्षेत्र नम्बर 5बाट उहाँ उठ्दै हुनुहुन्छ भन्ने चर्चा छ होइन, कस्तो देख्नुहुन्छ?
तर यो चर्चाको भरमा उठ्नु राम्रो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो लोकतन्त्र भएको देशमा चाहिँ आफ्नो कर्मस्थलमा, आफ्नो जन्मस्थलमा उठ्नुपर्ने भन्ने कुरा हो खास चाहिँ कुरा होइन। तर बालेन शाह जहाँबाट उठे पनि केही फरक पर्दैन, तथापि आफ्नो जन्मस्थल र कर्मस्थान काठमाडौँ भएकोले यही दुई क्षेत्रबाट उठ्नुपर्ने भन्ने मेरो बुझाइ हो।
ए भनेपछि उहाँ चाहिँ आफ्नै क्षेत्रबाट उठ्नुपर्छ भन्ने तपाईँको बुझाइ हो होइन?
एक्ज्याक्टली
अब यो समग्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ लागि चाहिँ फागुन 21 गते हुने निर्वाचन चाहिँ कतिको महत्त्वपूर्ण छ?
यो धेरै महत्त्वपूर्ण छ, किनकि हाम्रो देशमा यो 23 र 24 गते जेनजीको आन्दोलनको यो जुन देशलाई खरानी र नागरिकहरू जुन र विद्यार्थीहरू जुन हाम्रो बलिदानमा परिणत हुनु पर्यो, त्यो चिजले गर्दाखेरि यो फागुन 21 को चुनाव अति महत्त्वपूर्ण र धेरै अर्थ राख्दछ यसले, र यसमा परिवर्तन हुन एकदमै जरुरी छ।
अन्त्यमा चाहिँ फागुन 21 गतेको निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको आकार संसदमा कस्तो देख्नुहुन्छ?
यो स्वतन्त्र पार्टीको देशभरिको चाहिँ बहुमतको आकाङ्क्षा भन्ने ठुलो आश छ। बहुमत नभए पनि ठुलो पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय यो घन्टी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नै जित्ने ऊ छ, अपेक्षा छ।